भर्न आउँदाखेरि अलि तार्किक कुरा अलि बढी नगरौँ होला भन्ने मलाई पनि लाग्दैछ आज। अलि अब फौदारी गर्दाखेरि त अलि थोरै थोरै बलमिचाइ पनि गर्नु पाइयो नि, होइन दाजु? खै यता सोध्दैछु होइन। अब यो हाम्रो राजन दाईको पाँचौँ कविता सङ्ग्रह आजभन्दा मेरो विचारमा 65 सालतिर होला, गुरुकुलको प्राङ्गणमा उहाँको त्यहाँनिर चाहिँ हरेक महिनाको एउटा शनिबार चाहिँ कवि र कविताहरू वाचन हुन्थे। त्यतिखेर मैले उहाँ अगाडि कविता वाचन गर्नुहुने र उहाँको सामुन्ने बसेर मैले उहाँको कविता सुनेको थिएँ। त्यस पछाडिको लगभग एक दशक पछाडि उहाँको कवितामाथि यसरी बोल्न पाएको छु। त्यो चाहिँ मेरो लागि एकदम सौभाग्यको कुरा। त्यो चाहिँ किन पनि भने राजन मुकारुङले कविता लेख्न लगभग छोडिसक्नु भएको कुरा फेरि उहाँले त्यसलाई आफ्नो कविता लेखनलाई फर्काएर ल्याउनु भएको छ। त्यो हिसाबले पनि उहाँलाई धेरै धेरै बधाई। अर्को उहाँले आफैले स्वीकार्नु भएको छ बुकमा कि राजन मुकारुङले पनि कविता लेख्छ है भनेर उहाँकै सृजनशील अराजक अरू साथीहरूले पत्याइदिनु भएकोमा भन्दैछ। त्यसो हुँदाखेरि सम्पूर्ण टिमलाई, सृजनशील अराजक टिमलाई नै म बधाई दिन चाहन्छु। अब राजन दाईको कविताको कुरा गर्दाखेरि अथवा राजन दाईकै कुरा गर्दाखेरि पनि सृजनशील अराजकताको कुरा नगरिकन त अपुरै हुन्छ। अब हाम्रो किराँती मुन्दुममा तिनवटा चुला हुन्छ। अब यो तिनवटा चुला बराबर सृजनशील अराजकका तिनजना खम्बाहरूले चाहिँ त्यो चुलालाई बाल्दै त्यहाँ धेरै कुरा पकाउँदै पस्किरहनु भएको छ। कहिले संयुक्त रूपमा उहाँहरूले पस्किनुहुन्छ, संयुक्त स्वादमा उहाँहरूको तिनजनाकै मिश्रित गरेर, कहिलेकाहीँ चाहिँ एकल उहाँहरूको स्वाद, उहाँहरूको मस्तिष्क र बुद्धि विवेकको अनुसारले पस्किनुहुन्छ। अब आज चाहिँ राजन मुकारुङ चुलो ढुङ्गाको चाहिँ पालो परेको छ। अब हुन त यो चुलो पुलिङ्गी मात्रै हुँदैन है, किराँती समुदायमा स्त्रीलिङ्गको पनि त्यहाँनिर उपस्थिति चाहिँ हुन्छ। अब यो तिनजना चुलो पुलिङ्गी मात्रै पर्नु भएको छ, त्यो चाहिँ खास गरी हाम्रो पछिल्लो समाजको सामाजिक व्यवस्था अन्तर्गतको हामीले जसरी अभ्यास गरिरहेछौँ त्यसको एउटा प्रतिबिम्ब पनि हो। खास गरी त्यो चाहिँ सार्वजनिक वृत्तहरूमा चाहिँ त्यो हिसाबले पनि अब यसलाई चाहिँ हामीले यथार्थ मानेर स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। अब फौदारी गर्ने जिम्मामा उभाइएपछि धेरै त होइन, थोरै थोरै म केही बोल्छु। अब यो किताबको नाम आफै हाटा जाने अघिल्लो रात भन्ने छ। एउटा चाहिँ यो हाट र हाटा, त्यसको एउटा मात्रा। दाइले यो किताबमा आफै पनि स्पष्टीकरण दिनुभएको छ कि यो मलाई चाहिँ यही ठिक लाग्यो, अन्यथा भएमा चाहिँ मलाई चाहिँ यही ठिक लाग्यो, तिमीहरूले जेसुकै गर भने जस्तो होइन। तर अब त्यो एक हिसाबले व्याकरणको हिसाबले गलत होला, तर अब यो आफ्नो मौलिक स्वाद, आफ्नो जनजिब्रोको बोलीलाई टिप्ने हो भनेदेखि चाहिँ अब साहित्यमा यतिको चल्छ होला भन्ने खालको कुरा मैले लिएँ होइन। र उहाँले चाहिँ अब आज हाट भर्ने दिन, हाट भर्नुको अघिल्लो दिन चाहिँ जोखाना हेरेर नयाँ पत्रिकामा फलाकी ल्याउनु भएको छ है। त्यो चाहिँ अब हाट भर्न आउने अघिल्लो रात, हिजो रातै मात्रै मैले त्यो पढेको थिएँ। त्यसमा उहाँले भन्नुभएको छ कि अब यो सृजनशील अराजक आन्दोलन आफै चाहिँ आफ्नो पहिचान खोज्ने अथवा आफूलाई चिन्ने कसरतमा जन्मिएको हो। त्यसरी चिन्ने कसरत गर्दाखेरि चाहिँ धेरै मान्छेले प्रश्नहरू उठाए, ती प्रश्नहरूको जवाफ आफ्नो लागि पनि तिनलाई दिनको लागि पनि खोज्ने क्रममा चाहिँ यो आन्दोलन आफै अघि बढ्यो, जन्मियो भन्ने खालको कुरा छ। यहाँ भएको कविताहरू पनि अधिकांशले चाहिँ प्रश्न गर्छन्, ती प्रश्न चाहिँ सत्ता पक्षलाई गर्छन्, सरकारलाई गर्छन्, व्यवस्था जसले सम्हालिरहेछ त्यो प्रतिको प्रश्नहरू छन्, खबरदारीहरू छन्। त्यो हिसाबले चाहिँ उहाँले भन्नुभएको कुराहरू यो कवितामा एकदम राम्रोसँग झल्किन्छ होइन। अब उहाँले हिजो भन्नुभएको उहाँको त्यो वक्पत्र भनौँ न, त्यसले पनि त्यही कुराहरू ल्याएको छ। अब यो प्रश्नको खोजीको क्रम चाहिँ उहाँहरूको आफ्नो सुरुवातदेखि अहिलेसम्म चाहिँ चलिरहेछ। त्यो कतिपय प्रश्नको उत्तर भेटिएका छन्, कतिपय भेटिएका छैनन्। तर मुख्य कुरा चाहिँ प्रश्न गर्नु जरुरी छ है हाम्रो समाजमा। हामी आफ्नै लागि र हामी जसलाई चाहिँ जुन व्यवस्थालाई परिवर्तन गर्न चाहन्छौँ अथवा जुन समाज चाहिँ हामीले जस्तो भनेको हो त्यस्तै बनाउनको लागि चाहिँ प्रश्न गर्नु जरुरी छ भन्ने खालको कुरा छ। र त्यो प्रश्न गराइले नै राजन मुकारुङलाई अहिलेसम्म अथवा सृजनशील अराजकताको टिमलाई अहिलेसम्म चाहिँ एकदम समय सापेक्ष बोल्नको लागि पनि उक्साइराखेको र त्यो जीवन्त पनि भइराखेको हो भन्ने मलाई चाहिँ लागेको छ। त्यसैको एउटा कडी हो यो कविता को सङ्ग्रह, अब यसमा चाहिँ कविता मात्रै पनि छैनन्, आधा भाग लय भन्ने अर्को एउटा छ जसमा चाहिँ उहाँले कविताभन्दा अलिकति बेग्लै स्वादको होइन, त्यो गीत सङ्गीतसँग जोडिएको अरू शब्दहरूको पनि उहाँले चाहिँ त्यसमा भनौँ न रचना गर्नुभएको छ र त्यसमा पनि मौलिकता भेटिन्छ। अब सम्पूर्ण हिसाबले हेर्ने हो भने यो किताब चाहिँ एउटा क्वाँटी जस्तो छ, त्यसको धेरै भाग चाहिँ अब सत्तापक्षको सत्ताको विपक्षी भनौँ न अथवा प्रतिपक्षी आवाजको रूपमा उठेका राजनैतिक चेत एकदम बढी भएका कविताहरू छन्। तीभन्दा बाहेक भनेको चाहिँ अब उहाँको आफ्नो व्यक्तित्व झल्किने खालका केही केही चाहिँ अल्लारे प्रेम अधुरो रहेका अथवा तिनले पुरा गर्नुपर्ने जुन अतृप्त इच्छाहरू हुन्छ नि ती पनि व्यक्त छन् त्यसमा। त्यो भनेको चाहिँ अनर्थ होइन, तर राजन मुकारुङ आक्स उहाँ आफै कस्तो व्यक्तित्व हुनुहुन्छ र उहाँको आफ्नो अभिलाषा इच्छाहरू के छन् भन्ने कुरा पनि सहज ढङ्गमा त्यसमा चाहिँ प्रदर्शन भएको छ भन्छु म होइन। त्योभन्दा बाहेक चाहिँ पहिचान मुख्य गरिकन आफ्नो गुम्दै गरेको पहिचान र आफ्नो मौलिकतासँग आफू विमुख हुँदै गरेको, विस्थापित हुँदै गरेको जुन त्यो पीडा छ त्यो खालको पनि उहाँको कवितामा चाहिँ अब देखिन्छ। त्यसमा चाहिँ अलिकति भनौँ न उहाँको एउटा कविता म यहाँ वाचन गर्छु जुन चाहिँ मलाई एकदम मन परेको र छोटो पनि छ, त्यो हिसाबले म यहाँ चयन गरेको। यसमा चाहिँ यो धुलो भन्ने शीर्षकको कविता छ। यो धुलो हामी आफैले पनि, हामी आफै भनौँ न सीमान्तकृत, किनाराकृत अथवा चाहिँ तल्लो भुइँ तहको मान्छे भएर पनि हामीले धुलोलाई कसरी हेर्छौँ, त्यो चाहिँ फोहोर कुरा हो, त्यसले हामीलाई स्वास्थ्यमा खराब गर्छ भन्ने हिसाबले हेर्छौँ, तर त्यसको सकारात्मक रूपमा त्यसलाई बिम्बात्मक तरिकाले उहाँले प्रयोग गर्नुभएको छ। धुलो, म धुलो भएको तिमीलाई साह्रै मनपर्छ, हो म पुरै धुलो हुन चाहन्छु, कसम धुलो हुन चाहन्छु, किनभने म धुलो नभई तिम्रो आँखा चिराए पो। अब यसै गरेर आफूलाई म धुलो हुन चाहन्छु भनेर सगर्व र एकदम वैचारिक रूपमा दृढ भएर स्पष्ट भएर राज्य सामु अथवा प्रतिपक्षको रूपमा उभिनको लागि जुन खालको धरातल चाहिन्छ त्यो धरातल निर्माणको लागि चाहिँ यस्ता खालका कविताहरूले एकदम धेरै हामीलाई ऊर्जा दिन्छन् होला भन्ने मलाई लागेको। अब मैले क्वाँटी भने नि, त्यो क्वाँटीभित्र चाहिँ उहाँले जातीयताको कुरा उठाउनुहुन्छ, लैङ्गिकताको कुरा पनि उठाउनुहुन्छ, त्यहाँ मायाविकको चोलो लगायतको कुराहरू कति धेरै छ जुन चाहिँ अब एकदम बढी चाहिँ यौनिकता र बलात्कार, यौन हिंसासँग जोडिएको कुराहरू बढी आएका छन् होइन। लैङ्गिकताको कुरा गर्दाखेरि चाहिँ त्यो हिसाबले मैले यसलाई चाहिँ क्वाँटी भनेको हुँ। र अर्को एउटा मलाई यहाँ भन्नुपर्ने मन परेको एउटा कविता छ डर भन्ने। त्यसले चाहिँ अब अहिले हाम्रो दुई खेमामा विभाजित अथवा खेमा त थुप्रै होलान्, तर त्यसलाई समग्रमा अलिकति ठुलो ठुलो एउटा ब्लक बनाउँदाखेरि चाहिँ एउटा शक्तिलाई नियन्त्रण गर्ने, शक्तिमा पहुँच राख्ने, त्यसको चलखेल गर्ने एउटा खेमा भयो। र अर्को चाहिँ त्यो शक्ति चलखेल गर्ने, त्यो खेमालाई चाहिँ खबरदारी गर्ने, त्यसलाई चाहिँ आफ्नै हिसाबले भनौँ न ढकढकाइरहने खालको अर्को दुईवटा खेमा, त्यो दुइटै खेमा चाहिँ अहिले त्रासमा छ भन्ने खालको कुरा छ त्यसमा चाहिँ होइन। त्यो हिसाबले मलाई त्यो एकदम अहिलेको समसामयिक सन्दर्भलाई समेटेको त्यो कविता म यहाँ पढ्छु। मैले चाहिँ 45 भन्ठाने, सरी दयाजीले पढ्नु भएको छ। 25, ओके, 25, 25 होइन, यो कविताको शीर्षक चाहिँ डर है, पेज चाहिँ 25 भनेको थिएँ कि डर। उसले ढुङ्गा हानिरहेको छ, टायर बालिरहेको छ, नारा लगाइरहेको छ, खास कुरा त उसले आफ्नो पहिचान मागिरहेको छ। तिमी उसलाई देशद्रोही ठानिरहेका छौ, साम्प्रदायिक भनिरहेका छौ र गोली ठोकिरहेका छौ। खास कुरा त तिमी बुझेर पनि नबुझे जस्तो गरिरहेका छौ। हिसाब चाहिँ जरुर बराबर छ, किनभने तिमीलाई आफू खोसिने डर छ, उसलाई आफू मेटिने डर छ। यो खोसिने र मेटिनेको जुन मनोविज्ञान छ अथवा त्यसले पैदा गरेको त्रास छ जनमानसमा र समाजमा, सत्तामा र अब सत्तासँग एकदम सत्ताबाट शासित दमितहरूको त्यो जुन हिसाबले उहाँले त्यसलाई यहाँ चित्रित गर्नुभयो नि त्यो एकदम मलाई राम्रो लागेको। अब अलिकति फौजदारी गर्दाखेरि थोरै मनमा चित्त नबुझेको कुरा पनि भनिहालौँ होइन, मौका यही हो।
एउटा चाहिँ अब यो उहाँको धेरै पहिलेदेखिको सृजनाहरूमा सर्जकको रूपमा चाहिँ आफ्नो पृष्ठभूमिको, आफ्नो पहिचानको, आफ्नो जातीय जुन खालको अस्तित्व छ त्यसको चेत एकदमै राम्रोसँग आएको हुन्छ होइन। तर त्यसमा एउटा छुटेको पक्ष चाहिँ पछिल्लो समयमा आएर हो सृजनशील अराजकताको टिमले र राजन दाई आफैले पनि समुदायभित्रको लैङ्गिक कुराहरूलाई बाहिर ल्याइरहनु भएको छ र अरू यो समुदायका जति पनि सर्जकहरू हुनुहुन्छ उहाँहरूले पनि ल्याइरहनु भएको छ। र एक दुईवटा भनौँ न एक दशक जति बितिसक्दाखेरि पनि त्यसमा एउटा परिवर्तन नआएको कुरा चाहिँ के भने नि, यहाँ जुन हाटा जाने अघिल्लो रात भन्ने पुस्तकको शीर्षक छ नि, यो शीर्षकमा भएको 5 पेज लामो कविता छ जुन चाहिँ किराँती समुदायको एकजना महिलाको भनौँ न मनोविज्ञान अथवा उसले आफ्नो आसपासको समाजलाई, आफ्नो आसपासको पात्रहरूलाई बुझेको कुरा र त्यहाँ ती पात्रहरूसँगको अन्तर्क्रियाको क्रममा उसले झेलेको जस्तो व्यवहारहरू हुन्छ नि, त्यो खालको कुराहरू एकदम राम्रोसँग चित्रित छ र त्यसलाई उसले आफैले आफ्नो व्यक्तिगत विवेक र तजबिजमा ती सबै कुराबाट म यसरी निक्लिन्छु र यो गर्छु भनेर उसले चाहिँ एकदम निश्चय गरेको हुन्छ होइन। त्यो एकदम राम्रो छ, त्यो हाम्रो सामाजिक अभ्यासको एउटा राम्रो पक्ष हो त्यो। त्यो सँगसँगै मलाई चाहिँ जहिले लाग्ने चाहिँ महिलाहरूको कुरा गर्दाखेरि चाहिँ महिलाको यौवन एउटा केन्द्रीय कुरा, अर्को महिलाको शरीर केन्द्रीय कुरा, अर्को त्यो सँगसँगै त्यसलाई अलिक बृहत रूपमा हेर्ने हो भने यौनिकताको कुरा, महिलाहरू कसरी बोल्छन्, के सोध्छन्, के गर्छन्, अर्काले उनीहरूलाई कसरी हेरिदियोस् भन्ने चाहन्छन् भन्ने खालको फेरि फेरिमा घुमेको छ क्या। त्यो पनि एउटा सवाल हो, यौनिकताको विषय एकदम ठुलो सवाल हो। तर यौनिकतालाई चाहिँ त्यसैको केन्द्रमा मात्रै घुमाइरहँदाखेरि चाहिँ महिलाहरूको अथवा लैङ्गिकताको सवाल महिलाको मात्रै होइन, त्यो चाहिँ महिला पुरुष बिचको शक्ति सम्बन्धदेखि लिएर चाहिँ महिला महिला बिचको अथवा महिलालाई नै चित्रण गर्ने कुराहरूमा चाहिँ हाम्रो पुरुष, हाम्रो माइतीहरूको भनौँ न सोच अलिकति एक स्टेप अलिक उक्लिनु पनि पर्छ कि भन्ने मेरो आग्रह है त्यसमा, किनभने अरू धेरै सवालहरू छन् यहाँनिर। मलाई ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मायाविकको चोलो भन्ने कुरा जसरी एउटा यौनिकता अथवा बलात्कारसँग जोडिँदै जोडिँदै पनि त्यो सत्ता पक्षसँग डाइरेक्ट कनेक्ट हुन्छ होइन। त्यो कनेक्सन चाहिँ यो जनजाति अथवा किराँती समुदायभित्रको महिलाहरू आफैले स्थापित गर्न नसकेको, उहाँहरूले देख्न नसक्नु भएको हो कि अथवा नसकेको हो भनेदेखि चाहिँ त्यो किन हो नभएको भन्ने खालको कुराहरू पनि आइदियो भनेदेखि, किनभने यो समुदायको महिलाहरू सत्ता, राज्य होइन, शक्ति त्योसँग चाहिँ एकदम टाढा रहेको एकदम पृथक एउटा मनुवा हुन्छ नि, त्यस्तो खालको जस्तो अलि उहाँको मात्रै होइन अलि धेरैको कृतिहरूमा त्यो पाइन्छ है। अर्को एउटा कुरा पनि भनिहालौँ, यो यौनिकताको कुरा गर्दाखेरि चाहिँ अब हामी एकदम दमित आवाजहरूको आवाज बनेर आउने एउटा अभियानमा छौँ, जुन अभियानमा चाहिँ राजन मुकारुङ लगायतका हुनुहुन्छ। भनेपछि त्यसरी गर्दाखेरि चाहिँ पछिल्लो समयमा अब हामी कहाँ धेरै मुद्दाहरू छन्, त्यो उठाउँदाखेरि चाहिँ यो यौवन, यौनिकता, शरीरको कुरा गर्दाखेरि यो दुई विपरीत लिङ्गी महिला र पुरुष बाहेक अरू लिङ्गीको कुरा काहीँ पनि साहित्यमा धेरै ठाउँमा उठेको छैन कि धेरै मान्छेहरूले त्यो चाहिँ किन भयो होला भन्ने मेरो प्रश्न सबैजनालाई। त्यो चाहिँ अब त्यो खालको कुरामा चाहिँ न हामीले त्यो भोग्न नपाएर हो कि अथवा के हो भन्ने खालको कुराहरू चाहिँ मलाई यो पनि र अघिल्लो अघिल्लो पढ्दाखेरि पनि मलाई लागेको कुरा। त्यसो हुँदाखेरि चाहिँ अब यस्तो खालको कुराहरूमा चाहिँ मेरो अन्तिम वाक्य के मात्रै भने जति पनि उहाँहरूको सृजनाहरू अथवा यो खालको कुराहरू आउँछन् यसको सबैको आफ्नो आफ्नै महत्त्व हुन्छ र त्यसको आफ्नै आयु सबै हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ त्यसको अपनत्वको पनि एउटा छुट्टै एउटा सेक्सन हुन्छ। त्यसरी अपनत्व गर्दाखेरि चाहिँ माइतीहरूले लेख्दाखेरि चेलीहरूको पनि त्यहाँ अपनत्व हुने भाग हुन्छ नि, त्यो ठाउँ चाहिँ अलिकति फराकिलो पारिदिनु भयो भने म र म लगायतको अरू धेरै मान्छेले आफ्नो अनुहार, आफ्नो सोचाइ, विचारहरू त्यहाँ पाउने थिए। किनभने हरेक कुरा एउटै व्यक्तिले गर्न असम्भव छ, तर त्यसलाई चाहिँ विभिन्न माध्यमहरूबाट ल्याउन सक्यो भनेदेखि त्यो एउटा साझा मुद्दा हुन्थ्यो भन्ने हिसाबले त्यो साझा मुद्दाको लागि चाहिँ उहाँहरूलाई पनि हामीले आह्वान गर्नुपर्छ र उहाँहरूले पनि हामीलाई समेट्नुपर्छ भन्ने हिसाबले मैले यो भनेको हुँ।